Breakfast, black tea, porridge, अन्डा, बोइल एग सिटकाए।
बोइल एग्स। तपाईँको बोइल एग्स छिटो खानु, चिसो भयो मिठो हुँदैन।
ताल त सुक्यो होला कि केटा, यस्तै भयो होला। भुइँमा टेक्यो भने भस्छ जान्छ केटा। यही भाइलाई अब
हिमाल, चौर चौर। हावा चलेको छ अहिले।
हावा चल्छ, घाम लागेको छ,
हामी 1 घन्टा 15 मिनट भयो हिँडेको।
नाइस वेदर भन्छ, वेदरले एकदम साथ दिएको। ऊ त्यहाँ हाम्रो साथीहरू उता देखाउनुहोस्।
हावा चाहिँ साह्रै छ हिँड्न होला। सुई गरेको आउँछ।
ऊ तल तल हेर्नु त,
के
हेलिकप्टर हेर्नु न, हिमालको तल तल।
हिमाल है नजिकै छ।
जो चाहिँ क्याङबजेबाट माथि छिर्न सक्यो अरे, यो त त्यो पनि माथि हो, लौजे वृक्षको अड्केर बस्नुभन्दा कुनै राम्रो चाहिँ राम्रो है। कमसेकम 4200 मिटरमा
कहाँ गयो मन?
गोरखपुर 52 है।
5180 भनेको 51 छैन होला, 52 भनौँ न। यी लोबुजे तपाईँको नेसनल पार्ककोमा 5030 भनेर लेखाएको छ। 4910 छ।
हेर्नु घट्यो त्यो हाइट
तलमाथि हुन्छ भन्छ खै कुन ठुला 8 हेरिराख न।
अर्को हप्ता
धेरै सम्भावना छ, किनभने पहिला पहिला जस्तो अहिले अब अक्टोबरमा
उ त्यो बादल।
थाकियो हजुर, थाकियो।
हिउँ पर्दैन, नोभेम्बरमा हिउँ पर्दैन, अनि
4400मा हिँड्नु परेछ।
माथा 450 त है होइन
डिसेम्बर पनि आज 17 होइन,
होइन, यही अब हामी लगभग 4300तिर छौँ।
लास्ट इयर कतिको हिउँ पर्यो भाइ यतातिर?
परेन लास्ट इयर त।
लास्ट इयर परेन नि,
हिउँ पर्दैन नि अहिले, त्यति
फेब्रुअरीमै
लास्ट इयर
पर्दैन।
परेन।
हिउँ पर्नुपर्ने अक्टोबर र नोभेम्बरमा हो खास भन्ने हो भने।
लास्ट
हजुर,
अहिले चाहिँ यो अब वातावरण प्रदूषित भएकोले गर्दा हिउँको तपाईँको ठेगानै हुँदैन यहाँ।
लास्ट इयर नि परेन?
लास्ट चाहिँ ऊ भयो अन्तिममा जनवरी फेब्रुअरी मार्चतिर परेको थियो।
मार्चतिर पो परेको।
म भोरेपानीमा नि अफिसमा परेको थिएँ कि।
हाम्रोतिर त पर्दै परेन,
जहाँ पनि अहिले नेपालमा यो अब ग्लोबल वार्मिङले गर्दाखेरि
सबै चेन्ज छ है।
तपाईँको हिउँ पर्ने टाइममा पानी पर्दैन, पानी पर्ने ठाउँमा हिउँ परिदिन्छ, ठाउँै हुँदैन।
हावा चल्छ यसरी
घोडे म त घोडे पानी नगएको पनि 10 वर्ष भएछ, गएको छैन। अब अफिसले पठाउँदैन, आफै खानाको ठाउँमा। दुईवटा गाइड हुन्छ, एउटा मान्छे।
हावा चल्दै चिसो चिसो हावा चल्दैछ। कहाँ होला है हावा?
है।
थुक्ला भन्ने लन्च ठाउँमा हामी अब लन्च खान आइपुग्दैछौँ। लगभग कति बज्यो भन्दाखेरिमा 2 घन्टामै लगभग भन्दा पनि ठ्याक्कै हिसाबले 2 घन्टा भन्ने हुन्छ। हामी चाहिँ त्यति टाइममा चाहिँ यहाँ आइपुग्यो। यो सबै यस्तो छ हिउँको त पानी आएर परे खोतलेर यस्तो हुन्छ यहाँको बाटो। हामी अहिले 4600को हाइटमा छौँ। यो चाहिँ लन्च खाने ठाउँ रहेछ, थुक्ला भन्ने ठाउँमा। बाबा आया ढुङ्गाहरू बर्खामा सबै बगाएर ल्याएको ढुङ्गा लगाएर। यो अनुसार त निकै ठुलो खोला चल्छ होला अनि बर्खामा त। अन्त हेमन्त पन्जा लगाइन तैँले?
वा घाम आयो त।
रातो देखिन्छ त हात्तीहरू।
मैले ज्याकेट हालेँ कि हालेँ त्यो
हाम्रो
त हालेँ कि।
बगरमा।
ए हिमालबाट आएको खोला हो। हामी ब्रिज चढ्दैछौँ अब काठको पुल।
खै टोक्ने छैन अर्को त हो।
थुक्ला
अलिकति चल्छ होला।
थुक्ला होटेलहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जति होटल रहेछ यहाँ चाहिँ। यो चाहिँ
दाजु डर लाग्छ राजेश।
लन्च खाने ठाउँ।
माथि त
त्यो आएन भने डाइनिङ साइडमा आउँदै गर्दा समस्या पर्दैन है, ढुङ्गाको चेपा पकाउँदै गर्दा समस्या पर्दैन है।
अब हामी चाहिँ यता खाना खान्छ, ए खाना खान्छ। हाम्रो होटल चाहिँ काला पत्थर लज 4620। उकालो चढ्नु गाह्रो भयो, भन्दाखेरि हिँडेर घाम लाग्यो, गाह्रो भइरहेको छ अहिले चाहिँ। आधा घन्टा भयो उकालो चढेको, तलबाट आउने आधा घन्टा लाग्यो हामीलाई। धेरै हतार गर्नु यस्तो बाटोमा हिँड्न सक्छ नि त, हतार गर्दा पनि हामी उत्तेजना फसिन सक्छ। तसर्थ हामी स्लोली स्लोली हिँड्दैछौँ। हेमन्त चाहिँ अगाडि हिँडिसक्यो। चिसो हावाले माथिबाट हानिरहेको छ। सायद आवाजबाट आयो होला हावा। यसो छ, तलबाट आएको छ। भारी बोक्ने साथीहरू पनि आउँदैछ तलबाट। अझै उकालो छ, अझै माथि जान्छ। त्यो डाँडाबाट उता जाने हो हामी। फाइनली अब यो डाँडा तलदेखि माथिसम्म सेतो यता इन्टर गर्दैछौँ। एक घन्टाको लामो यात्रापछि हामी यहाँ आइपुगेका छौँ। जाडो हावा घाम लागेको छ, हावा बेसी चलेर पुरै निक्लिएको छ, जाडो भएको छ यहाँ। अब हामी यता इन्ट्री गर्छौँ। हावा बेसी चलिरहेको छ।
5000 up.
Video हो?
चाहिँ सक्दैन मान्छेहरू
ए
गाडीहरू
भन्नाले त्यो बितेकोहरू देखिने हाम्रो यो ढुङ्गाको यो दृश्यहरू, मूर्ति जस्तो बनाएको दृश्यहरू चाहिँ, यो दृश्यहरू चाहिँ सबै
हेमन्त हेर्नु न त्यो माथि बादल कस्तो दामी।
मेमोरियलमा बनाएको थियो, जुन चाहिँ सगरमाथा हिमाल आरोहण गर्ने क्रममा आफ्नो प्राण त्याग गर्नुभएका सम्पूर्णको मेमोरियलमा स्मृतिमा यसरी यहाँ बनाइएको छ। उहाँहरूको सम्पूर्ण मृतकहरूको आत्मा चिर आत्मा शान्ति प्रार्थना गर्दछौँ। यहाँ चाहिँ विदेशी स्वदेशी यो चाहिँ सगरमाथा हिमाल आरोहण गर्ने क्रममा निधन हुनुभएका व्यक्तिहरूको स्मृतिमा यो बनाइएको रहेछ। ल
खासमा यहाँ बस्ने प्लान थियो, तर भोलि अलिक इजी हुन्छ होला।
लापुचे आइपुग्यो, टेङपुचेबाट लापुचे। बिचमा लन्च खाइयो गरेर ठ्याक्क हामी चाहिँ 5.5 घन्टामा यहाँ आइपुग्यो। अहिले चाहिँ एकदम यहाँ चाहिँ चिसो चिसो महसुस भएको छ। हिमालहरू यहीँ नजिकै छन्। अझै हामी योभन्दा अलिकति 25-30 मिनटको अगाडिको होटलमा बस्ने कुरा भएको छ। यो चाहिँ लापुचे सिजनको बेला भरिभरा हुन्छ होला गरे है।
बिजी।
ए बस्ने ठाउँ हुन्न होला अहिले, क्वाइट सुनसान। तैपनि आएको छैन अहिले त निकै धेरै मान्छे, 25-30 जनाको हाराहारीमा छन् आज मान्छे। हामी चाहिँ अलिकति अगाडि गएर बसेपछि भोलिको दिनमा सजिलो होला भनेर अगाडि बढ्दैछौँ। हेर्नुहोस् कति राम्रो दृश्य छ। ल हिँड्नुभयो साथीहरू, साथीहरू अगाडि बढ्नुभयो, यहाँ पनि अगाडि बढिसक्यो अघि नै। ल 4940 मिटरको हाइटमा छौँ अहिले, 4940को हाइटमा। यो चाहिँ तापुचे भन्ने ठाउँ हो। यहाँ चाहिँ सबै होटलहरू छन्। हिमालको काखमा रहेको यो होटलहरू, सुविधा सम्पन्न होटलहरू हेर्नुहोस्, सबै व्यवस्थित गरेर बसेका छन्। मौसम अलिकति चिसो चिसो भइरहेको छ, घाम लागेको छ तर मेरो बाफ उडिरहेको छ यहाँ बोल्दा पनि। 5.5 घन्टा हिँडेपछि हामी लापुचे आइयो। हाम्रो बास चाहिँ यहाँ बस्ने भन्ने भनिएको थियो, तर अलिकति समय 2 बजेको हुँदाखेरि हामी चाहिँ 20देखि 30 मिनटभित्रमा पुगिने अर्को ठाउँ एउटा मात्रै होटल छ त्यहाँ चाहिँ इटालियन क्याम्प भन्ने ठाउँमा हामी हिँड्यौँ। साथीहरू पनि हिँड्नुभएको छ। बाटो चाहिँ एकदम तेर्सै छ छन् त, हिँडाल हेर्नुहोस्। घाम लागेको छ तर पनि मेरो बाफ बोल्दाखेरि बाफ उठिरहेको छ।
हेलिप्याड, पुरा हेलिप्याड।
हेलिप्याड यहाँ रहेछ यो हेलिप्याड। केही समय अगाडि मनाङको मनाङ एयरको हेली दुर्घटना भएको थियो, त्यो चाहिँ अलि उतापट्टि रहेछ। अब के गर्ने, यस्तै छ यहाँको हावा। यहाँको क्लाइमेटले गर्दाखेरि होला जस्तो लागेको छ। यस्तो छ हिमाल, यहीँ जरामा आइसक्यौँ हामी। लगभग हिमालको जरामा आइपुगिसक्यो। 49-40को हाइटमा छौँ अहिले हामी। Okay bye bye. ल इटालियन केमा आइपुग्यो। हेर्नुहोस् यहीँ गिरिस यहीँ नजिकै। बिस्तारै बिस्तारै हिँडेको कारणले गर्दाखेरि हामी 1 घन्टामा आइयो, नत्र आधी घन्टाको इष्टमित थियो। यो चाहिँ पिरामिडको खोला रहेछ यहाँ। यहीँ नजिकै हिमालको छ, हिल चाहिँ ग्लेसियर भएको छ। ट्यालेन्ट क्याम्पको होटलमा आइपुग्यो है। ल 8 लगभग 7 घन्टामा हामी आइपुग्यो। ब्रेक टाइम सेक टाइम सबै थोक गरेर पिरामिड पनि देख्न सक्छौँ हामी पछाडिपट्टि।